प्रतिनिधि सभा सदस्य निर्वाचन आज। मुलुकका 77वटै जिल्लामा बिहान 7 देखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुँदै। प्रतिनिधि सभा निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढंगबाट सम्पन्न गर्न कुनै किसिमको अभाव हुन नदिने राष्ट्रिय सुरक्षा परिषदको निर्णय। प्रतिनिधि सभा निर्वाचनको मतदान प्रक्रियामा उत्साहपूर्वक सहभागी हुन निर्वाचन आयोगको आग्रह। मतदाताको मतले राजनैतिक व्यवस्थाको स्वरूप निर्धारण गर्ने भएकाले मतदाताले आफ्नो अधिकार सुरक्षित गर्नेमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको विश्वास। निर्वाचन विरोधी गतिविधि गर्ने 92 जना हिरासतमा, 103 जना सोधपुछपछि छुटे। र इरानमा अमेरिकी इजरायली आक्रमण जारी, मृतकको संख्या 1000 नाघ्यो। युवा पुस्ताको आन्दोलनपछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज मतदान हुँदैछ। मुलुकका 77वटै जिल्लामा अहिले 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुन लागेको हो। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि भएको प्रतिनिधि सभाको यो तेस्रो निर्वाचन हो। यसअघि 2074 र 2079 सालमा निर्वाचन भएको थियो। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुँदैछ। सहकर्मी तुलसी सापकोटाको रिपोर्ट।
प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 165 क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि अहिले मतदान जारी छ। आज भइरहेको निर्वाचनमा प्रत्यक्षतर्फ 3406 उम्मेद्वार मैदानमा छन्, जसमा 3017 पुरुष, 388 महिला र अन्य उम्मेद्वार एकजना रहेका छन्। यो निर्वाचनमा राजनीतिक दलका तर्फबाट 2263 र 1143 स्वतन्त्र उम्मेद्वार रहेका छन्। यस पटकको निर्वाचनमा फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने मतदाताको संख्या 1,89,03,689 रहेको छ, जसमध्ये पुरुष 96,63,358, महिला 92,40,131 र अन्य 200 जना मतदाता रहेका छन्। देशैभर 10,967 मतदान स्थलका 23,255 मतदान केन्द्रमा मतदान भइरहेको छ। निर्वाचन आयोगले स्वच्छ, निष्पक्ष, पारदर्शी, धाँधली रहित र विश्वसनीय वातावरणमा मतदान हुने भएकाले निर्धक्क भएर निर्वाचनमा सहभागी हुन आग्रह गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्बाध रूपमा मतदान गर्न पाउने सुरक्षा व्यवस्था मिलाइएकाले निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभएको छ।
मतदाताले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनैतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको छ। निर्वाचन केवल आफ्ना प्रतिनिधि चुन्ने वा सरकार गठन गर्ने प्रक्रिया मात्र होइन, लोकतान्त्रिक वैधता नवीकरण गर्ने संवैधानिक अभ्यास समेत हो। आफ्नो मताधिकार प्रयोग गर्नु संवैधानिक कानुनी अधिकार मात्र होइन, लोकतन्त्रप्रतिको नागरिकको जिम्मेवारी हो। निर्वाचन भनेको नागरिकले आफ्ना प्रतिनिधि चुन्ने, सरकार निर्माण गर्ने र शासन सञ्चालनमा सहभागी हुने, कानुन निर्माण र राज्य सञ्चालनका प्रक्रियामा प्रत्यक्ष संलग्न हुने शुभ अवसर पनि हो। यो प्रक्रियाको पूर्णताले मतदाता मार्फत नागरिकले नीति, नेतृत्व र शासनको अभिव्यक्ति र समावेशी तथा उत्तरदायी राज्य निर्माणमा प्रत्यक्ष योगदान पुर्याउने भएकोले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न सम्पूर्ण मतदाताहरूमा निर्वाचन आयोग हार्दिक अपील गर्दछ।
मतदान बेलुका 5 बजेसम्म चल्नेछ। आफूलाई सहज हुने जुनसुकै समयमा आफ्नो मतदान केन्द्रमा गएर मतदाताले मतदान गर्न सक्ने गरी व्यवस्था गरिएको छ। निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी दुईवटा मतपत्रमा मतदान गर्नुपर्नेछ। मतदाताले दुवै मतपत्रमा एक एकवटा आफूलाई मन परेको राजनीतिक दल र उम्मेद्वारलाई मतदान गर्न सक्नेछन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ 63वटा दलबाट 57वटा निर्वाचन चिन्ह कायम भएका छन्। 110वटा पदका लागि 63वटा दलका तर्फबाट 3135 उम्मेद्वारको नाम बन्द सूचीमा समावेश गरिएको छ, जसमा 1772 महिला र 1363 पुरुष छन्। निर्वाचनमा 39 राष्ट्रिय र 4वटा अन्तर्राष्ट्रिय पर्यवेक्षक संस्थाले निर्वाचनको पर्यवेक्षण गरिरहेका छन्। निर्वाचनमा 2,15,000 कर्मचारी खटिएका छन्। निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धानका कर्मचारी र 1,49,090 निर्वाचन प्रहरी खटिएका छन्। मतदान केन्द्रहरूको निर्माण र मतदान स्थललाई लैङ्गिक तथा अपाङ्ग मैत्री बनाइएको र सबै मतदाताको सहज पहुँच सुनिश्चित गरिएको निर्वाचन आयोगले जनाएको छ। मतदाताहरूले निर्बाध रूपमा आफूलाई मन परेको उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न पाउने गरी शान्ति सुरक्षाको प्रबन्ध मिलाइएको आयोगले जनाएको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान प्रक्रियामा उत्साहपूर्वक सहभागी हुन आग्रह गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले मतदान मार्फत नागरिकले नीति, नेतृत्व, शासनको अभिव्यक्ति र समावेशी तथा उत्तरदायी राज्य निर्माणमा प्रत्यक्ष योगदान पुर्याउने भएकोले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यासमा उत्साहपूर्वक सहभागी हुन आग्रह गर्नुभयो। मतदान प्रक्रियाको तयारीका सिलसिलामा रामेछापमा निर्वाचनमा खटिएका कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्री लिएर मतदान केन्द्र जाने क्रममा भएको सवारी दुर्घटनामा सुरक्षाकर्मी तथा मतदान अधिकृतको निधन भएको तथा सर्लाही एवं मुस्ताङ जिल्लामा मतदान अधिकृत र कञ्चनपुरमा निर्वाचन प्रहरीको निधन भएको घटनाप्रति आयोगले दुःख व्यक्त गरेको छ। राष्ट्रिय सुरक्षा परिषदले प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढंगबाट सम्पन्न गर्न कुनै किसिमको अभाव हुन नदिने निर्णय गरेको छ। परिषदका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको बैठकले निर्वाचन सुरक्षा व्यवस्थाको समीक्षा गर्दै निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सुरक्षा व्यवस्था भएको निष्कर्ष निकालेको छ। बैठकले मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सम्बन्धित सुरक्षा निकायलाई थप प्रभावकारी र समन्वयात्मक रूपमा परिचालन गर्ने निर्णय गरेको रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सुरक्षाका विविध चुनौती तथा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय क्षेत्रमा विकसित घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभावका साथै भावी रणनीतिबारे छलफल भएको थियो। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, परराष्ट्र मन्त्री बालानन्द शर्मा, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी, मुख्य सचिव सुमनराज अर्याल र प्रधान सेनापति अशोकराज सिगदेल सहभागी हुनुहुन्थ्यो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान भएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा अपील जारी गर्नुहुँदै उहाँले हरेक मतदाताले निर्वाचनमा खसाल्ने एक एक मतले राजनीतिक व्यवस्थाको स्वरूप निर्धारण, शासन, सरकार, नीति र नेतृत्व कस्तो हुने भन्ने तय गर्ने भएकाले निर्वाचनको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभएको छ। उहाँले यस्तो महत्वपूर्ण अनुष्ठानमा सहभागी भएर सम्पूर्ण मतदाताले आआफ्नो अधिकार सुरक्षित गर्ने विश्वास व्यक्त गर्नुभयो।
लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान हो। यो अनुष्ठानमा सहभागी भएर सम्पूर्ण मतदाताले आआफ्नो अधिकार सुरक्षित गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो अनुष्ठानमा सहभागी हुनु हरेक सार्वभौम अधिकार सम्पन्न मतदाताको कर्तव्य पनि हो। कुनै पनि निर्वाचनमा मतदाताको सहभागितालाई राजनीतिक सचेतना, सामाजिक जिम्मेवारी र नागरिक संलग्नताको उच्चतम अभिव्यक्तिको रूपमा लिने गरिन्छ। जब नागरिकहरू आफ्ना अधिकारप्रति सचेत र जागरुक भएर मतदाताको रूपमा दर्ता हुनुहुन्छ र निर्वाचनमा सुसूचित मतदाता भएर आफ्नो सहभागिता जनाउनुहुन्छ, तब मात्र शासनप्रतिको नागरिकको अपनत्व बढ्दै जान्छ। निर्वाचनलाई कुनै पनि अवाञ्छित गतिविधिबाट प्रभावित हुन नदिई आस्था, विचार, सिद्धान्त, निष्ठाबाट निर्देशित एवं परिचालित हुने वातावरण बनाउन दृढ सङ्कल्पित रहेको यस कार्यमा सबैको सकारात्मक सहयोग र इमान्दार प्रयत्न हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।
राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री सुशीला कार्कीले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो भेटवार्ता भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री कार्कीले समसामयिक राजनीति तथा प्रतिनिधि सभा निर्वाचनका बारेमा जानकारी गराउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भदौ 23 र 24 गते भएको युवा पुस्ताको आन्दोलनपछि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन आज मुलुकभर एकैसाथ हुँदैछ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदानका लागि सबै मतदान स्थलमा सुरक्षा प्रत्याभूत गराइएको बताउनु भएको छ। निर्वाचन तयारीबारे जानकारी दिन गृह मन्त्रालयमा हिजो आयोजना गरिएको पत्रकार सम्मेलनमा गृहमन्त्री अर्यालले सबै सुरक्षा संयन्त्र परिचालन गरिएको र आवश्यक परे सुरक्षाको व्यवस्थालाई नियन्त्रणमा राख्ने र सहजीकरण गर्ने गरी सबै सुरक्षा संयन्त्रहरू परिचालन गरिएको जानकारी दिनुभयो।
सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। यो गैर कानुनी कामहरू गर्न मिल्दैन, त्यसलाई हामीले नियन्त्रणमा लिने मात्रै होइन कि हामी कानुनी कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र भोलि अदालतमा पनि पेश गर्छौँ उहाँहरूलाई। यो निर्वाचन अब यो अन्तरिम सरकारले गराएको निर्वाचन पहिलाभन्दा पनि अझै सुदृढ हुन्छ, अझै चाहिँ स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला। यो चाहिँ सरकार बनाउने मात्रै कुरा होइन, यसपालिको निर्वाचनले राजनैतिक सुशासन कायम गर्नको लागि ठूलो फड्को मार्नेछ।
यो निर्वाचन राजनीतिक सुशासन कायम गर्न महत्वपूर्ण हुने भन्नुहुँदै गृहमन्त्री अर्यालले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकार सफल रहने बताउनुभयो। प्रतिनिधि सभा निर्वाचनका लागि बिहान 7 बजेदेखि मतदान कार्य सुरु भएको छ। धनुषा जिल्ला तथा समग्र मधेस प्रदेशमा निर्वाचनको माहौलबारे जानकारी दिन धनुषाबाट हाम्रा संवाददाता अजय झा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अजयजी।
हजुर।
प्रतिनिधि सभा निर्वाचनको मधेस प्रदेशमा कस्तो माहौल रहेको छ?
मधेस प्रदेशमा तपाईँको निर्वाचनको माहौल अत्यधिक राम्रो र अवस्थामा रहेको छ र अहिले म बिहानको कुरा भन्यौँ कि विभिन्न मतदान केन्द्रहरूमा तपाईँको मतदाताहरू अब लाम हुन थालेका छन्। उहाँहरूले 7 बजेदेखि नै मतदान गर्ने भनेर भनिसकेको कारणले धेरै ठाउँमा केही मतदाताहरू लामबद्ध हुनुहुन्छ र उहाँले चाहिँ मतदान चाहिँ सुरु गरेको पनि जानकारी प्राप्त भएको छ। अहिले म धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 को तपाईँको हजारी जनक विद्यापीठको मतदान केन्द्रमा छु। यहाँ चाहिँ केही मतदाताहरू चाहिँ लामबद्ध भइसक्नु भएको छ र उहाँहरूले चाहिँ मतदान गरिराख्नु भएको छ। र धनुषा जिल्लाको कुरा गर्ने हो भने धनुषा जिल्लामा 4वटा निर्वाचन क्षेत्र रहेको छ र सबै निर्वाचन क्षेत्रमा तपाईँको 645वटा मतदान केन्द्रहरू रहेको छ र सबै मतदान केन्द्रहरूमा बिहानदेखि नै तपाईँको मतदाताहरू आउन थाल्नु भएको छ। कतिपय मतदाताहरू चाहिँ खाना खानुभन्दा अगाडि नै, घरको काम सुरु गर्नुभन्दा अगाडि नै मतदान गरेर जाउँ, त्यस पछाडि घरको काम गरौँला भनेर पनि र यो मतदानलाई पहिलो प्राथमिकता दिएर चाहिँ उहाँहरू आउनु भएको छ र मतदान चाहिँ गरिराख्नु भएको छ भने कतिपय मतदाताहरू तपाईँको दिउँसोको खाना खाइसकेपछि पनि आउने भएको कारणले त्यो बेलामा अलिक अत्यधिक भिड हुने भएको कारणले तपाईँको सुरक्षा व्यवस्थाको जहाँसम्म कुरा गर्ने हो भने अत्यधिक बिहानदेखि नै कडा गरिएको छ र बिहान मैले चाहिँ धेरै ठाउँमा सुरक्षा अवस्थाको बारेमा अनुगमन गर्दाखेरि धेरै ठाउँमा तपाईँ बिहानै नेपाली सेनाको हेलिकप्टरले पनि यहाँ पेट्रोलिङ गरिरहेको छ माथि आकाशबाट। यो किनभने सीमावर्ती क्षेत्र संवेदनशील, उच्च अत्यधिक संवेदनशील निर्वाचन क्षेत्रहरूको सङ्ख्या पनि उल्लेख्य सङ्ख्यामा यो नेपाल भारतको सीमासँग जोडिएका ठाउँहरूमा भएको कारणले नेपाली सेनाले पनि चाहिँ त्यो बिहानदेखि हेलिकप्टरबाट गस्ती गरिरहेका छन् भने सीमा नाकाहरू पनि दुवै देशका सुरक्षाकर्मीहरूले उच्च सतर्कतासहित 72 घण्टा अगाडिदेखि नै सिल गरेर तपाईँको निगरानी बढाइएको छ। समग्रमा भन्ने हो भने यो मधेस प्रदेशको 32वटै निर्वाचन क्षेत्रमा अत्यन्त शान्तिपूर्ण रूपमा अहिलेसम्म कुनै त्यस्तो अप्रिय घटना भएको अथवा निर्वाचनको क्रममा प्रचार प्रसारको क्रममा तोडफोड कसैसँग तपाईँको उम्मेदवार उम्मेदवार बीचमा मतदाता समर्थकको बीचमा हुने विवादहरू पनि भएको छैन। अत्यन्त शान्तिपूर्ण वातावरण रहेको छ र नयाँ पुस्ताहरूको आन्दोलनपछि जुन युवाहरूमा उत्साह देखेका छन् मतदाताहरूमा, उहाँ मतदाताहरू धेरै ठाउँबाट आउनुभएको, उहाँ काठमाडौँबाट कोही अध्ययनमा रहनुभएका मतदाताहरू पनि आउनुभएको छ भने विदेशबाट पनि ठुलो सङ्ख्यामा चाहिँ मतदाताहरू आउनुभएको छ। समग्रमा अहिले निर्वाचनमय यो मधेस प्रदेश भएको छ र उत्साहमय अवस्थामा मतदाताहरू रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ अजयजी, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अजय झा, धनुषा जिल्ला तथा समग्र मधेस प्रदेशमा निर्वाचनको माहौलबारे जानकारी दिँदै हुनुहुन्थ्यो। यसैगरी काठमाडौँको तथा समग्र बागमती प्रदेशको निर्वाचनको अवस्थाबारे जानकारी दिन सहकर्मी यशोदा अधिकारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यशोदाजी।
हजुर।
अहिले काठमाडौँ तथा बागमती प्रदेशको समग्र निर्वाचनको अवस्था यहाँले कस्तो पाउनु भएको छ?
हजुर, म चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 1 को यो मिलन विद्या मन्दिर मतदान केन्द्रमा छु। यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 अनामनगर क्षेत्रमा पर्छ। यहाँ चाहिँ 7 बजे ठ्याक्कै मतदान सुरु भएको थियो। यहाँ प्रमुख कार्यवाहक प्रमुख निर्वाचन आयुक्त पनि अहिले केही छिनमा मतदान गर्न यहाँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ सुरुमा केही लाइनहरू थिए, अहिलेसम्म 15-20 जना भित्र गएर भोट हालिसक्नु भएको छ, मतदान गरिसक्नु भएको छ। अहिले चाहिँ यहाँ फाटाफुट्ट मतदाता आउने क्रममा छ, त्यस्तो लाइन छैन। महिला पुरुषको लागि छुट्टै लाइनको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका, अशक्त, गर्भवतीलाई लाइन बस्न नपर्ने गरी यहाँ व्यवस्था मिलाइएको चाहिँ मतदान अधिकृत रमेश भट्टराईले हामीलाई जानकारी दिनुभएको थियो। यहाँ चाहिँ दुईवटा मतदान केन्द्र छ। यो दुईवटा मतदान केन्द्रमा चाहिँ केन्द्रमा गरेर यहाँ एक क मतदान केन्द्रमा 1007 र खमा 980 मतदाताहरू चाहिँ मतदान गर्न आउने भनेर यहाँ भनिएको छ। यहाँ चाहिँ यो केन्द्रमा चाहिँ सुरक्षाका लागि चाहिँ 13 जना सुरक्षाकर्मीहरू खटाइएको छ। 4 जना नेपाल प्रहरीबाट र 9 जना चाहिँ निर्वाचन प्रहरी खटाइएको छ। एकदमै शान्तिपूर्ण रूपमा चाहिँ यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको छ। मतदान गर्न आउनेहरू चाहिँ अहिले यतिखेर चाहिँ ठ्याक्कै यहाँको अवस्था भन्नुपर्दा कोही पनि लाइनमा छैनन्, यहाँ खाली नै छ। सायद यो सुरुवाती चरण भएर होला। अब बिहानको समय पनि छ, खाजा नास्ता गरेर सायद मतदाताहरू आउनुहुन्छ होला। यहाँको अहिले चाहिँ मिडियाकर्मीहरू र यो पर्यवेक्षण गर्न आउनेहरू चाहिँ धेरै देखिन्छ, तर मतदाताहरू चाहिँ यहाँनिर अहिले खासै देखिँदैन।
हुन्छ यशोदाजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यशोदा अधिकारी, सहकर्मी, काठमाडौँको आज निर्वाचनको दिनको अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र नभएमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान गर्न सकिने निर्वाचन आयोगले स्पष्ट पारेको छ। मतदाता परिचय पत्रको सकल प्रति नभएमा नेपाली नागरिकता, सवारी चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र अथवा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रति बोकेर मतदान केन्द्र जान सकिने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। आयोगले तोकेका 6 प्रकारका कागजात मध्ये कुनै एक अनिवार्य लिएर मतदान केन्द्र गएमा मतदान गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र छन् भने 143 अस्थायी मतदान स्थल रहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै गैराती 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा कडा पार्दै मतदान सम्पन्न नहुन्जेलसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। अत्यावश्यक सेवा र निर्वाचन आयोगबाट पास प्राप्त भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुनेछन्। निजामती कर्मचारी अस्पतालले प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरी स्वास्थ्य सेवा प्रवाहका लागि 13 सदस्यीय आपतकालीन स्वास्थ्य उपचार व्यवस्थापन समिति गठन गरेको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीका अनुसार अस्पतालका मेडिकल डिभिजन प्रमुख डाक्टर दीपक पौडेलको नेतृत्वमा समिति गठन गरिएको हो। नेपाल पत्रकार महासंघले पत्रकारलाई मतगणनाको समाचार संकलन सहज रूपमा गर्ने व्यवस्थाका लागि निर्वाचन आयोग र नेपाल सरकारसँग माग गरेको छ। महासंघले हिजो एक विज्ञप्ति जारी गरी प्रतिनिधि सभा सदस्य निर्वाचनको समाचार संकलनमा प्रशासनिक झन्झट बेहोर्नु परेको भनी देशभरबाट पत्रकार तथा सञ्चार गृहले गुनासो गरेको उल्लेख गर्दै सूचना विभाग तथा अन्य सरकारी निकायबाट जारी प्रेस पास सम्बद्ध सञ्चार गृह वा नेपाल पत्रकार महासंघको परिचय पत्रका आधारमा मतदान मतगणनाको समाचार संकलनको व्यवस्था गर्न माग गरेको हो। पारदर्शी, स्वच्छ, निष्पक्ष र स्वतन्त्र निर्वाचनका लागि नेपाली प्रेस जगतको भूमिका रहिआएको सन्दर्भमा प्रेसलाई आफ्नो दायित्व निर्वाहमा सहजीकरण र समन्वय गर्नु सम्बद्ध निकायको कर्तव्य हुन आउने उल्लेख गर्दै महासंघले अन्यथा निर्वाचनप्रति नै आशंका सिर्जना हुन सक्नेतर्फ गम्भीर हुन महासंघ सम्बद्ध पक्षको ध्यानाकर्षण समेत गराएको छ। निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेका 195 जनालाई पक्राउ गरिएकोमा हिजो साँझसम्म 103 जनालाई छाडिएको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ। केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले साइबर कसुर र सामाजिक सञ्जालको दुरुपयोग गरेको आरोपमा पक्राउ परेका 34 जना मध्ये 17 जनालाई छाडिएको र 17 जनालाई हिरासतमा राखिएको जानकारी दिनुभयो। यसैगरी निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा पक्राउ परेका 160 जना मध्ये हिजो रातिसम्ममा 86 जनालाई छाडिएको र बाँकी 74 जनालाई हिरासतमा राखिएको उहाँले बताउनुभयो। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका उम्मेद्वारलाई बधाई दिएको भनेर भिडियो बनाउने एकजनालाई पनि पक्राउ गरिएको छ। निर्वाचन सुरक्षा व्यवस्था देशभर नै चुस्त रहेको र उच्च मनोबलका साथ प्रहरी टोली निर्वाचन स्थलमा तैनात रहेका प्रवक्ता काफ्लेले बताउनुभयो। प्रहरीले रौतहटमा निर्वाचन आचार संहिता विपरीत सञ्चालन भएका भारतीय नम्बर प्लेटका 40वटा सवारी साधन नियन्त्रणमा लिएको छ। हिजो जिल्लाको विभिन्न स्थानबाट निर्वाचन आचार संहिता विपरीत सञ्चालन भएका भारतीय नम्बर प्लेटका मोटरसाइकल, स्कर्पियो लगायतका सवारी साधन नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले आज मौसम सफा रहने जनाएको छ। हिजो विभागले विशेष मौसम बुलेटिन सार्वजनिक गर्दै आज मुलुकभर वर्षा नहुने जनाएको हो। महाशाखाले भोलिसम्म देशभर उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जनाएको छ। नेपाल फर्किन चाहने नेपालीका लागि युएईको अबुधाबी स्थित नेपाली राजदूतावासले हिजो नयाँ सूचना दिएको छ। मंगलबार बनाएको गुगल लिंकमा समस्या भएको भन्दै दूतावासले नयाँ सूचना सार्वजनिक गरेको हो। मंगलबार सार्वजनिक गरिएको गुगल लिंकमा विवरण भरेका नेपालीले भने नयाँ लिंकमा विवरण उपलब्ध गराउनु नपर्ने जानकारी गराउँदै नयाँ व्यक्तिका लागि सूचना सार्वजनिक गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा अमेरिकी र इजरायली संयुक्त आक्रमण पाँचौं दिनमा प्रवेश गर्दा हवाई आक्रमणहरू अझ तीव्र बनेका छन्। इरानका सरकारी संचार माध्यमका अनुसार हालसम्म आक्रमणमा परी कम्तीमा 1045 जनाको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। इजरायलले राजधानी तेहरान, धार्मिक सहर कुम, पश्चिमी इरान तथा इस्फहान प्रान्तका विभिन्न स्थानमा हवाई आक्रमण गरेको बताएको छ। श्रीलंकाको तटीय क्षेत्रमा इरानको नौसेनाको जहाज डुब्दा 140 जना हराइरहेका छन्। श्रीलंकाको नौसेनाका प्रवक्ताले जहाज के कारणले डुब्यो भन्ने थाहा हुन नसकेको बताउनु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
विश्वमा बढ्दो भूराजनीतिक तनावले नेपालको आर्थिक वृद्धि दरलाई थप नकारात्मक बनाउन सक्ने राष्ट्र बैंकले औल्याएको छ। माइक्रो इकोनोमिक रिपोर्ट 2026 सार्वजनिक गर्दै राष्ट्र बैंकले अर्थतन्त्रको विकासमा भूराजनीतिक तनाव बढ्न नहुने उल्लेख गरेको छ। हालै नेपालको आर्थिक वृद्धि 4% सम्म रहन सक्ने अध्ययनको अनुमान छ। आर्थिक वृद्धिका जोखिमहरूबारे उल्लेख गर्दै प्रतिवेदनले सामान्य अवस्थामा नेपालको आर्थिक वृद्धि दर 3% हाराहारीमा रहे पनि पछिल्लो समयको राजनीतिक अस्थिरताले सुधारभन्दा गिरावटको जोखिम बढाएको उल्लेख गरेको छ। नेपाल जस्तो आयात निर्भर मुलुकका लागि मध्यपश्चिममा बढ्दै गएको द्वन्द्वले आयात लागत बढाउने र महँगी बढ्ने देखिन्छ, प्रतिवेदनले भनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिनिधि सभाको निर्वाचनको दिन फागुन 21 गते आन्तरिक हवाई उडान आवश्यकता अनुसार सञ्चालन हुने जनाएको छ। प्राधिकरणले देशभर सबै प्रकारका आन्तरिक उडानहरू आवश्यकता अनुसार सञ्चालन हुने र अन्तर्राष्ट्रिय उडानहरू मध्यपूर्व गन्तव्यका उडान बाहेक अन्यत्र नियमित हुने स्पष्ट पारेको छ। मध्यपूर्वमा विकसित परिस्थितिका कारण ती क्षेत्रका उडान बुधबार पनि स्थगित भएको विमानस्थल कार्यालयले जनाएको छ। नेपालले जर्मनीमा आयोजित विश्वको अग्रणी travel trade show ITB international tourism exchange बर्लिनमा सहभागिता जनाएको छ। यही मार्च 3 तारिकदेखि सुरु भई 5 तारिकसम्म जारी रहने आईटीबी बर्लिनमा नेपालको सहभागिता व्यापारिक उपस्थिति मात्र नभई विश्व पर्यटन बजारमा नेपालको सम्भावनालाई पुनर्स्थापित गर्ने रणनीतिक प्रयास भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। हिमालयका रोमाञ्चक ट्रेकिङ पदमार्गदेखि प्राचीन मन्दिरहरूको सम्पदा, शान्त परिवेश, विविध सांस्कृतिक तथा धार्मिक परम्परा, अनुपम प्राकृतिक सौन्दर्य लगायत अनुभवलाई अन्तर्राष्ट्रिय बजारमा प्रभावकारी रूपमा प्रवर्धन गर्ने लक्ष्य राखेर बोर्डले आईटीबीमा सहभागिता जनाएको उल्लेख गरेको छ। बर्लिन स्थित नेपाली दूतावासका कार्यवाहक प्रमुख सागर फुयालले नेपाल प्याभिलियनको उद्घाटन गर्दै अवलोकनको शुभारम्भ गर्नुभयो। आईटीबी बर्लिनमा 25वटा नेपाली कम्पनीहरूको सहभागिता मार्फत अन्तर्राष्ट्रिय ट्राभल एजेन्सी, उद्योग व्यवसायी तथा संचार माध्यमसँग नयाँ साझेदारी विस्तार गर्ने र नेपालको पर्यटन क्षेत्रका लागि थप अवसर सिर्जना हुने बोर्डले अपेक्षा गरेको छ। तनहुँको मझिमटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना मार्फत स्थानीय स्तरमा 92वटा योजना सम्पन्न भएका छन्। आयोजनाको प्रभावित क्षेत्रमा सामुदायिक उत्तरदायित्व अन्तर्गत 92 योजना निर्माण सम्पन्न भएको र 8वटा सञ्चालनमा समेत आइसकेको आयोजनाले जनाएको छ। पछिल्लो समय भोजपुरमा कफीको व्यावसायिक खेती सुरु भएको छ। बजारसम्मको पहुँच स्थापित भएपछि त्यहाँका किसानले व्यावसायिक कफी खेती गर्दै आएका छन्। उत्पादन भएको कफी घरबाटै बिक्री हुन थालेपछि किसानलाई बजार खोज्दै हिँड्नुपर्ने भएको कफी घरबाटै बिक्री हुन थालेपछि किसानलाई बजार खोज्दै हिँड्नुपर्ने।